यहाँ गोतामकोटबाट कामको सुरुवात भएको छ र यहाँ सबै नेताहरू आजदेखि हामी यो अभियानमा छौँ। अब अर्को कुरा, यो निर्वाचनको मुखमा अलिअलि चाहिँ काङ्ग्रेसमा केही समस्या पर्यो, के पर्यो के पर्यो भन्ने अलिअलि हल्ला आउने नै भयो, आइराखेको छ। यसलाई के बुझ्नु पर्यो भने पहिलो कुरा अब हार्ने हताश मनस्थितिले पनि यो कुरा गर्नै पर्यो। कतै काङ्ग्रेसतिर केही यताउता पर्यो भने हाम्रो केही होला भन्ने पनि कुरा होला। अब दोस्रो कुरा के हो भन्नुहुन्छ भने पार्टीभित्रको आन्तरिक जीवनमा कहाँ के छ कसो छ त्यो कुरा अघि सभापतिले भनेकै लाइनमा भोलि छलफल होला। तर के भने यो पार्टीको पनि आफ्नो जीवन छ, व्यक्तिको जीवन जस्तै देशको जीवन जस्तै यो काङ्ग्रेस पार्टी आज यति सङ्ख्यामा यो चाहिँ मैदानमा उपस्थित हुने यतिका साथीहरू जुटाउनको लागि काङ्ग्रेस पार्टीको पनि ठुलो इतिहास छ। त्यो इतिहास रुकुम जिल्लाकै पनि ठुलो इतिहास छ। यो पार्टी निर्माण गर्ने यज्ञबहादुर साई, टोपबहादुर विष्ट, जयलाल विष्ट, वीरबहादुर विष्ट लगायत अब अहिले धेरै पुराना साथीहरूको नाम छुट्ला, वडा अध्यक्ष भएका साथीहरू, धेरै साथीहरूको मेहनतले यो पार्टी आजको परिस्थितिमा आइपुगेको हो। त्यसैले गर्दा अहिले हाम्रो कुरा पार्टीभित्रको आन्तरिक कुरा त्यति प्राथमिकताको विषय होइन। अहिले कुरा के हो भने काङ्ग्रेसलाई चुनाव कसरी जिताउने भन्ने कुरा नै हो। हाम्रो भित्रको सल्लाह हामी मिलाउँछौँ र मिल्छ। त्यस कारणले यो कुरामा पनि तपाईँहरूले आशंका नगर्नुहोला, यति अनुरोध गर्न चाहन्छु। अहिले अत्तालिनु भएको छ, बडो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरू। 20 वर्ष निर्वाचन बस्नुभयो, निर्वाचन जित्नुभयो, 12 वर्ष जङ्गल बस्नुभयो, करिब करिब 42 वर्षको कोर्स, 32 वर्षको कोर्स। अब अहिले गर्दा जनार्दनजी नै कम्युनिस्ट पार्टी छोडेर अर्को के लोकतान्त्रिक पार्टी बनाएर आउनु भएको छ। हामीले हिजोदेखि के कुरा गरेको हो भने माओवादी विचार, माओवादी दर्शन, कम्युनिस्ट पार्टीको विचार, सिद्धान्त, दर्शन, यो सबै कुरा हाम्रो समाजका लागि स्वीकार्य छैन। यसबाट राज्य सत्ता प्राप्त पनि हुन्न, जनताको जीवनमा परिवर्तन पनि आउन सक्दैन। यो कुरा हामीले गरेको हो। समयले के कुरा पुष्टि गर्यो भने द्वन्द्वभरि हामीले खाना दिनु पर्यो, उनीहरूलाई बस्न दिनु पर्यो, हाम्रा साथीहरूले कुटाइ पिटाइ खानु पर्यो, दुःख पाउनु पर्यो, धेरै अप्ठ्यारोहरू हामीले द्वन्द्वको बेलामा झेल्यौँ। निर्वाचन आयो 64मा उहाँहरू सबै मतदान केन्द्रहरू कब्जा गर्ने, हाम्रा साथीहरूलाई दुःख दिने, मतदान केन्द्रमा बस्न नदिने, मतदातालाई भोट हाल्न नदिने, यस्ता गतिविधिहरू उहाँले चरम गर्नुभयो। निर्वाचनहरू लडाइँ जस्ता भए। तर आज आएर के कुरा भयो भन्नुहुन्छ भने सत्य कुराको विजय हुन्छ भन्छन्, पाप धुरीबाट करायो। अहिले अवस्था के हो भने उहाँहरू 4जना मान्छे माओवादीबाट निर्वाचन लड्नु भएको छ। यो सबै माओवादीका कार्यकर्ताहरू हुन्। तारो चिन्हवाला, आँखा चिन्हवाला, अर्को गुलाब चिन्हवाला, घन्टी चिन्ह, जे जे चिन्ह, यी 4 चिन्हका मान्छेहरू सबै माओवादी क्याम्पभित्रका मान्छेहरू हुन्। त्यसकारणले गर्दा माओवादी अहिले 4 चिरामा विभाजन भएर यहाँ निर्वाचन लड्दैछ। अघि केही साथीहरूले के कुरा गर्नुभयो भने यो होइन तपाईँहरू एक्लै पनि जित्ने गर्नु पर्थ्यो भन्ने कुरा गर्नुभयो। एक्लै जित्नका लागि बहुत कोसिस गरिएको हो, तर राजनीतिमा एउटा समय चाहिँ आउनै पर्छ, फेरि पनि त्यो बेला मौका परिस्थितिले निर्धारण गर्ने कुरा हो। त्यसकारणले गर्दा अहिले चाहिँ यहाँ वातावरण बनेको छ, साथीहरूमा एउटा उत्साह जागेको छ। यसलाई हामीले समयले, इतिहासले एउटा सन्दर्भमा के त भने हामी सबैलाई अवसर दिन्छ। अब यसबाट के देखियो भने 49देखि 51सम्म काङ्ग्रेसले 43 गाविसमा 26 गाविस जितेको थियो। जिल्ला विकासको सभापति, उपसभापति, बहुमत जिल्ला सदस्यहरू जितेको थियो। नेपाली कङ्ग्रेसले 51मा 2जना मान्य जितेको थियो। त्यति बेलामा गोपालजीजन शाह राज्य मन्त्रीसम्म हुनुभयो। त्यसकारणले त्यो समय फेरि 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै गरेर काङ्ग्रेसले एकपटक यो जिल्लाको राजनीतिलाई आफ्नो काँधमा राखेर शान्ति, संविधान, न्याय, लोकतन्त्रलाई तलै जगसम्म स्थापित गर्नका लागि एउटा अवसर काङ्ग्रेसका लागि अब सुरुवात भएको छ। यो अवसरलाई तपाईँहरूले मद्दत गर्नुपर्छ। यही कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब रह्यो कुरा के भने म यही नगरपालिकाको नागरिक भएको हुनाले, 7 नम्बरको नागरिक भएको हुनाले यो ठाउँमा म धेरै पटक पार्टी निर्माणका सन्दर्भमा पार्टीको सभापति भएर आएँ, पार्टीको केन्द्रीय सदस्य भएर आएँ, हिजो पार्टीको कार्यकर्ता भएर यो ठाउँमा आएँ। म धेरै पटक यहाँका साथीहरूसँग सहकार्य गरेर सङ्गठन गरेको छु। 74 सालको निर्वाचनमा अत्यन्त ठुलो जनसहभागिता यहाँका साथीहरू, मलाई लाग्छ मैले यहाँ बसेर यो कुरा गरिरहेको छैन। हिजो स्यालाखटीको कार्यक्रम अत्यन्त उत्साहजनक रह्यो। आबिसकोटका तिनटै वडामा साथीहरूको धेरै ठुलो सहभागिता यो कार्यक्रममा देखिन्छ। यहाँका साथीहरूले हाम्रा उतातिरका साथीहरूभन्दा बढी जाँगर भएका साथीहरू यतापट्टि छन् जस्तो लाग्छ। यो कुरा आबिसकोटतिरका साथीहरूले पनि बुझ्नुपर्छ, उता डाँडागाउँ घेतमातिरका पुराना साबिका गाविसका साथीहरूले पनि बुझ्नुपर्छ।
त्यसकारणले मूल कुरा कार्यकर्तामा कार्यकर्ताको बलले सङ्गठन हुने हो। या व्यक्तिको कुरा अलि सभापतिले भन्नुभयो रुख, यहाँ चाहिँ तपाईँको मुखभन्दा पनि रुखको कुरा हो। यहाँ को व्यक्तिले ल्यायो, के व्यक्तिले ल्यायो भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा हुन सक्दैन। अलिअलि व्यक्तिका प्रयास र प्रयत्नले पनि केही कामहरू थप बल हुन्छ, त्यो पनि चाहिन्छ। तर प्रश्न के हो भने मूल कुरा तपाईँ हामीले काङ्ग्रेस पार्टीले लिएको नीति, कार्यक्रम, योजनाको जगबाट हामीले निर्वाचनलाई सामना गर्ने हो, निर्वाचनमा भोट हाल्ने हो, हामीले प्रतिबद्धता गरेका कुराहरू, जनताका कुराहरू हामीले पुरा गर्ने कुरा हो। त्यसकारणले गर्दा अहिले चाहिँ हामीले यो सबै कुरा दलगत व्यवस्थामा व्यक्तिले आफ्नो मनोपरी ढङ्गले जनप्रतिनिधि भएर मनपरी गर्ने, वडा अध्यक्ष भएर मनपरी गर्ने, मान्य भएर मनपरी गर्न पाइँदैन। त्यो के हो भने त्यहाँ पार्टी अनुशासनभित्र बसेर पार्टीका संरचनाहरूले नै जनताको सेवामा दुःख सुखमा साथ दिने कार्यकर्ताको बलबाट, उनीहरूको सहयोगबाट हामीले जनताका अपेक्षाहरू पुरा गर्ने कुरा हो। र अन्तमा म के कुरा गर्न चाहन्छु।